अनि त्यहाँबाट यो अहिले मम्मी पनि बिरामी भयो, मम्मी पनि मैले स्याहार्नु परेको छु। अब बहिनी मैले 4 वर्ष भयो यो दबाई खुवाएको किडनीको, अनि 3-3 महिना मैले लाने हो होइन, मम्मीहरू आउनुहुन्न। अनि 8 दिनसम्म आइसीमा राख्यो, 8 दिनबाट 2 दिनमा बेडमा लग्यो, बेडमा लगेर फेरि त्यो टाँका पाकेर 2 दिनमा फेरि त्यहाँबाट दिशा निक्ल्यो होइन। अनि फियोको भनेर गरिदिनु भएको उनीहरूले, लास्टमा भुँडी फुट्यो भनेर भनिदिनु भयो।
यो सबैले निको पार्नको लागि सहयोग गरिदिनुहोस् भन्नु।
फुपू तपाईँहरू भेट्न आउनु, म त मर्छ क्या हो, अब मलाई यहाँ राखिराखेको छ आइसीमा, अब म मर्ने अवस्थामा पुगिसकेँ, तपाईँले दसैँमा आउँदा मलाई भेट्दैन, म जसरी भए पनि मलाई भेट्न आउनु भनेर भन्नुभयो क्या। यो खुवाउने काम त तपाईँहरूको रे, अब आइसीमा राख्ने त उनीहरूको काम हो नि त, पैसा तिरेको नि त होइन। 8 लाख भयो भने उसको अपरेसन सक्सेस हुन्छ भन्नुभएको छ होइन।
आदरणीय दर्शकवृन्दहरू, यहाँलाई म स्वागत अनि नमस्कार गर्न चाहन्छु। म किशोर सुनवार आज तपाईँलाई एउटा यस्तो पीडा भएको भिडियो तपाईँहरूमाझ लिएर आएको छु। उदयपुर कटहरीका बुद्ध तामाङ उनी 14 वर्षका मात्र भए र उनको साइकल यति बेला मृत्यु जस्तै भयो। जुन दिन उनी साइकल चढेर साथीको घर जाँदै थियो र त्यहाँ दुर्घटना भइसकेपछि उसको अवस्था यो अवस्थामा आइपुगेको छ र उहाँको उपचारको लागि विराटनगर नमिल हस्पिटल पुर्याउनु भएको उहाँको आफन्तहरूले र उहाँको अपरेसन पनि भयो र अपरेसन भइसकेपछि उहाँको आन्द्रा र उसको समस्या चाहिँ निको हुनुभन्दा झन् झन् समस्या थपिँदै र त्यहाँ नमिल हस्पिटल विराटनगरले उपचार गर्न नसक्ने भएपछि उनीलाई काठमाडौँ रिफर गरिएको छ र काठमाडौँ रिफर गर्नुभन्दा अगाडि आफ्नै भदै बुद्ध तामाङले फुपूलाई फोन गर्यो र फुपूलाई भन्यो, फुपू म त मर्छु क्यारे, मलाई भेट्न आउनुहोस् भनेर भन्यो। र फुपूले म दसैँमा आउँछु भनेर भन्दा पनि म त्यति बेलासम्म म बाँच्दिनँ फुपू भनेर भनेपछि सबिना तामाङ उनी काठमाडौँ बाहुनधारा नयाँबस्तीमा बस्छिन् र उनको दुईजना छोरा र श्रीमानको रोजगारी पनि केही छैन र उहाँको दुःख उहाँको पीडा तपाईँहरूमाझ आज देखाउनेछौँ। पक्कै पनि उहाँहरूको सबिना तामाङको दुःख यति धेरै छ, आफ्नो आमाको अवस्था पनि त्यस्तै छ, उहाँको भाइहरूको दाईहरूको अरू सबैको कुराहरू उहाँले बेलीबेस्तर गरेर उहाँले मलाई सुनाउनु भयो। यो जस्ताको तस्तै म तपाईँहरूको माझ राख्नेछु। र बुद्ध तामाङको अवस्था बुझ्न उनी विराटनगर पुगिन् र विराटनगर पुगे पनि उनी छाँगाबाट खसेको जस्तो भइन्। आफ्नो भदैको अनुहार हेरिसकेपछि उनलाई त्यहाँ धेरै डाक्टरहरूसँग पनि झगडा गरिन् र उहाँले ऋण गरेर काठमाडौँ टिचिङ हस्पिटलमा उहाँले ल्याउनु भयो र टिचिङ हस्पिटलमा उपचार गर्ने क्रममा अहिले उसको अवस्था, बुद्ध तामाङको अवस्था, खाना खुवाउनको लागि पाइपको सहायता छ, दिसा पिसाब सबै पाइपको सहायता छ र उहाँको एउटै कोठा छ। एउटै कोठामा दुईजना छोरा, श्रीमान अनि बहिनीको पनि अवस्था एकदम दर्दनाक छ। यो काली लाग्दो भिडियो, यो पीडा तपाईँहरूमाझ हामीले राख्ने प्रयास गरेका छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि देश विदेशमा रहेका नेपालीहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। पक्कै पनि हामीले यो भिडियो तपाईँहरूमाझ राख्दै गर्दा हाम्रो पनि मन निकै कहाली लाग्यो, निकै स्तब्ध पनि बने भिडियो बनाउने क्रममा। त्यही पनि हामीले निकै साहस गरेर, निकै जमर्को गरेर आज तपाईँहरूमाझ हामीले राखेका छौँ। पक्कै पनि यो भिडियो हेरेर तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरेर पक्कै पनि बुद्ध तामाङ अनि अस्मिता तामाङ अनि सबिना तामाङको परिवारलाई तपाईँले मलम लगाउने कोसिस गर्नुहुनेछ भनेर हामीले यो विश्वासका साथ तपाईँहरूमाझ यो बाँकी भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। दर्शकबिनहरू, उहाँको अवस्था एकदमै दर्दनाक छ। हामी उहाँको फुपूले यहाँ जुन अहिले उहाँकै रुममा राख्नुभएको छ र आज फेरि हस्पिटल लाने कुरा पनि गर्नुभएको छ र उहाँको आमा चाहिँ 2 महिना हुँदै अरूसँग जानुभएको र उहाँको बुबा पनि टिबी रोगमा ग्रसित हुनुहुँदो रहेछ र उहाँको बोजूको कारण बोजूले हुर्काइरहनु हुँदाखेरि यतिको उमेरमा उहाँको आर्थिक अवस्था अभाव भएपछि आज उहाँको यो दर्दनाक कथा देखेर हाम्रो जनालय टिम यहाँ आएको छ। पक्कै पनि म उहाँहरूलाई स्वागत गर्नेछु। स्वागत छ यहाँलाई। हजुरको शुभ नाम?
सबिना तामाङ।
भनेपछि तपाईँको आफन्त भदै कति कहिलेदेखि यस्तो भएको उहाँको?
जेठको 2 गते चाहिँ यस्तो भएको। अनि जेठको 2 गते यस्तो घटना भएर विराटनगर लानुभयो। विराटनगर लगेपछि उनीहरूले 2 गते अपरेसन गर्छ भनेर भन्नुभयो, गरिदिएन होइन। अनि 4 गते गरिदिनु भयो। अनि फियोको भनेर गरिदिनु भएको उनीहरूले, लास्टमा भुँडी फुट्यो भनेर भनिदिनु भयो। अनि भुँडी फुट्यो भनेर भनेपछि के अरे भुँडी फुटिसकेछ हेर्नु तपाईँहरूको भनेर भिडियो देखाएर क्या उनीहरूले। अनि भिडियो देखाएन, अब पहिला त फियोको गरेको कसरी भुँडी फुट्यो भनेर भन्नुभयो अरे दाईहरूले चाहिँ।
अनि भुँडी पछि फेरि त्यो अब सिलाइ गरेर अब 24 घन्टाभित्र होसमा आएन, पछि आयो 3 दिन पछाडि आयो। 3 दिन पछाडि आएपछि चाहिँ अनि 8 दिनसम्म आइसीमा राख्यो। 8 दिनबाट 2 दिनमा बेडमा लग्यो। बेडमा लगेर फेरि त्यो टाँका पाकेर 2 दिनमा फेरि त्यहाँबाट दिशा निक्ल्यो होइन। दिशा निक्ल्यो भने फेरि अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो डक्टरहरूले। अनि फेरि अपरेसन 14 गते गर्दाखेरि चाहिँ फेरि तिते आन्द्रा र माउ आन्द्रा फुटेछ भनेर भन्नुभयो क्या उनीहरूले। अनि उनीहरूले किन राम्ररी पहिला गर्दैन भनेर भन्दाखेरि अब पहिला हामीले देखेन, यताउता जम्मै हेऱ्यो, हेर्दाखेरि हामीले त्यस्तो दुलो परेको देखेन भनेर भन्नुभयो क्या। लास्टमा चाहिँ उनीहरूले तिते आन्द्रा र माउ आन्द्रा फुटेको देख्नुभयो। अनि त्यसो गर्दा गर्दै त्यति गरेपछि नि उनीहरूले के भन्नुभयो, दाइले अब यस्तो यस्तो गरेर गरेको छ, तिते आन्द्राहरू फुट्यो अरे भनेर दाइले भन्नुभयो। अनि पछि मलाई के भन्यो भने यो भाइले, फुपू तपाईँहरू भेट्न आउनु, म त मर्छ क्या हो, मलाई यहाँ राखिराखेको छ आइसीमा, उपचार भइराखेको छ, जसरी भए पनि भेट्न आउनु। अनि म त अब दसैँमा मात्रै आउँछु भाइ, हाम्रो नानीको स्कुल छुट्टी हुँदैन भनेर भन्दा, अब म मर्ने अवस्थामा पुगिसकेँ, तपाईँले दसैँमा आउँदा मलाई भेट्दैन, म जसरी भए पनि मलाई भेट्न आउनु भनेर भन्नुभयो क्या। अनि हामी 15 गते यहाँबाट जाँदाखेरि आइसीमा पुरा सिकिस्तै मान्छे छ, पुरै बाहिर चिरेको छ। अनि यहाँबाट खुवायो, फेरि त्यहाँको सिस्टरहरूले नजानेर पुरै यता उँभै फर्किने, अनि त्यति नखुवाउँदो रहेछ क्या आइसीमा। अनि हामीले लग्यो, म डिस्कस पनि परेँ त्यहाँको सिस्टरसँग, तपाईँहरूले मगाउँछ मात्रै भित्र ल्याएर खुवाउँदैन, अनि नखुवाएपछि यो उयो भइहाल्छ नि भनेर भनेको, यो खुवाउने काम त तपाईँहरूको रे, अब आइसीमा राख्ने त उनीहरूको काम हो नि त, पैसा तिरेको नि त होइन। अनि मैले त्यहाँको डक्टरलाई भने उनीहरूलाई कराएँ, सिस्टरलाई पनि कराएँ, तपाईँहरूको काम हो, यस्तो भन्नु मिल्दैन भनेर त्यहाँको डक्टरले भन्यो। अनि दाइ चाहिँ हुनुहुन्न थियो। अनि मैले यो भाइको बारेमा हामीलाई जम्मै बताउनु डक्टर हामीलाई थाहा छैन भनेर मलाई 2-3 दिन पछाडि मात्रै भेटाउनु भयो क्या त्यहाँको डक्टरले, पहिला भेटाउनु भएन। अनि मलाई जसरी भए पनि डक्टर भेटाइदिनु, म कुरा गर्छु भनेर भन्दा अनि त्यहाँको डक्टर पछि एउटा दाइ कटारीको चिन्ने डक्टर थियो, त्यो डक्टरले त्यो दाइलाई भेटाउनु लायो, डक्टरलाई भेटाउनु लायो, डक्टरलाई भेटाउनु लायो। त्यो डक्टरले चाहिँ भन्नुभयो, तपाईँको म रिसाइ रिसाइ बोलेँ नि त, अब यस्तो किन पारेको, यो त गाईबस्तु होइन, सुँगुर होइन, यसरी चिरफार गर्ने, यो त मान्छेको जिन्दगी हो, हामीले चाहिँ अब बचाउनु ल्याएको, तपाईँले चाहिँ मार्ने कोसिस गर्नुभयो भनेर हामीले यसो भन्यो क्या। त्यसो भन्दाखेरि उसले के भन्यो भने, होइन तपाईँको दाइले जम्मै खुसी भएर जिम्मेवारी भएर गरेको हो, तपाईँले यस्तो भन्नु मिल्दैन भनेर भन्यो क्या मलाई। अनि म त उसको फुपू हो, मैले भन्नु मिलिहाल्छ नि, मान्छेको जिन्दगी एउटा मात्रै छोरा हो, उसले छोराको अनुहार हेरेर बिहे पनि नगरी बसेको छ, यो एउटा छोरा पालेर बस्छु भनेर भनेको छ, यो छोरा भोलि केही भयो भने त बाउ त अब नराम्रो हुन्छ नि त भनेर मैले यसै भनेँ क्या। यसो भन्दाखेरि अब हामी सकेसम्म गर्छु बहिनी, त्यस्तो नभन्नु, हामी राम्रै गरिदिन्छु, हामीले राम्रै गर्छु भनेर गरेको हो भनेर भन्यो। अनि हामीलाई त्यो बारेमा पहिला केही भनेन, त्यो आन्द्राहरूको बारेमा केही भनेन होइन। नभनेपछि नि उसले पछि मैले सोध्दै सोध्दै गएँ, म 15 गते गएँ, ठ्याक्कै 20 गतेसम्म त्यहाँ बसेँ। अब यस्तो अवस्था भइसक्यो के गर्ने भनेर भन्यो भने उनीहरूले के भन्यो भने अब यहाँ राखेर सक्दैन, मैले सक्दिनँ, म गर्ने उपाय मैले जम्मै गरिसकेँ, अब यो नानीलाई पैसा पनि सिद्धिँदै गयो नि त हाम्रो, पैसा सिद्धिएन। उनीहरूले के भन्यो भने अब पैसा सिद्धिएको पनि चाल पायो होला नि त, अब हामीसँग दबाई पनि जम्मै बाँकी ल्याउनु थाल्यो हामीले, खाना पनि हामीले बाँकी खान थाल्यो त्यहाँ। अनि बाँकी खायो, अब पैसा पनि तपाईँहरूको यहाँ महँगो छ, यहाँभन्दा बरु टिचिङमा लानु, टिचिङमा लग्यो भने तपाईँहरूलाई राम्रो हुन्छ अरे। अब पहिला चाहिँ तपाईँहरूले किन टिचिङमा नपठाएको, सस्तो पनि थियो, अब म सक्दिनँ, मभन्दा ठुलो डक्टर टिचिङमा छ भनेर तपाईँहरूले पहिला पछिको अपरेसन गर्दाखेरि पठाइदिएको भने हाम्रो बिरामी यस्तो हुँदैन थियो भनेर मैले यसो भनेँ क्या। यसो भन्दा तपाईँको बिरामी चाहिँ अब काठमाडौँ लाने अवस्थै थिएन, बाटोमा मर्ने अवस्था थियो, त्यही भएर हामीले नपठाएको भनेर भनेँ क्या। अनि मैले अब 3 दिन 2 गते लगेको 4 गतेसम्म त्यहाँ बस्दाखेरि त एक दिनमा काठमाडौँ आइपुग्थ्यो एम्बुलेन्समा, एक दिनमा त बाँचिहाल्थ्यो। तपाईँहरूले यो नहुने कुरा तपाईँहरूले यहीँनिर गर्नुपर्छ भनेर चाहिँ राखेको होला भनेर मैले यसै भनेँ। यसो भन्दाखेरि अनि उनीहरूले भन्यो भने के भन्यो भने अब हामी राम्रै गरिदिन्छु, त्यो के भन्नुभयो भने अनि यो कहानी हामीलाई जम्मै बताइदिनु, अनि अब दाइलाई मात्रै थाहा छ, दाइले हामीलाई बताएको छैन, तपाईँहरूले भनिदिनु मलाई, म बुझ्छु भनेर भने के। मैले बुझ्छु भन्दा उनीहरूले के भन्यो भने लाने दिन चाहिँ भन्यो, अब पित्तामा घाउ भनेर हामीले गरेको थियो, पित्तामा चोट लाग्यो, पित्ता काट्नु ए फियो काट्नुपर्छ भनेर भनेको थियो, फियोमा काट्नु परेन, त्यही भएर भित्र आन्द्रा भुँडी फुटेको रहेछ, भुँडी फुट्दाखेरि हामीले भुँडी सिलाइदियो, 3-4 ठाउँ फुटेछ यो भाइको भनेर भन्नुभयो क्या डक्टरलाई सोद्धाखेरि बुझ्दाखेरि। अनि त्यहाँबाट बुझेपछि उनीहरूले के भन्यो भने ए कलेजोमा पनि चोट लागेको छ भनेर भन्यो कि त्यतिखेर चाहिँ। अनि तपाईँहरूले हामीलाई यत्रो दिन बस्दा हामीलाई सुनाएन, अब हाम्रो पैसा पनि सिद्धिसक्यो, अब भएको जति पैसा जम्मै यहाँ गयो, बरु सस्तो बेडमा हामीलाई राखिदिनु भनेर मैले त्यसो भनेँ कि। त्यसो भन्दा अब सस्तो बेडमा राखेर यो भाइको यहाँ बच्ने स्थिति छैन, हामीले सक्ने गरिसक्यो, अब टिचिङमा लानु, टिचिङमा केही उपाय हुन्छ, हामीभन्दा ठुलो डक्टर छ, त्यहाँ लगेर अफर गरिदिन्छ, हामी लेखेर कागज पठाउँछौँ। यस्तो बिरामीको हातलाई लगेर मैले के गर्नु, भरे त्यहाँको डक्टरले लिएन भने मलाई चाहिँ घाँडो हुन्छ, फेरि म फर्केर लिएर जानु पऱ्यो नि त, अब एम्बुलेन्स भाडा कसले तिर्छ, त्यत्रो पैसा यता र उता म सक्दिनँ भनेर भन्दाखेरि अनि उनीहरूले भन्यो होइन लानु, म कागज गरिदिन्छु भनेर। अनि मैले घरको सल्लाह गरेँ आमा र दाइलाई, यसरी लानु भन्छ, के गर्नु, पैसा पनि छैन भनेर भन्दाखेरि अब त्यहीँनिर राख नानी, पैसा जति त भएको जम्मै त्यहीँ सिद्ध्यायो, त्यसले नै राम्रो गर्नुपर्छ भनेर भन्नुभयो क्या आमाले चाहिँ। अनि होइन अब त्यहाँको बिरामीको दाईहरू कुरुवा दाईहरू थुप्रो जान थियो, उनीहरूले अनुहार हेऱ्यो, अनुहार हेर्दाखेरि यो भाइ त बच्छ, काठमाडौँ लानु दिदी भनेर भन्नुभयो क्या मलाई। अब अनुहार हेर्दा उज्यालो छ, राम्रो छ, मान्छे टड्कालो बोल्छ, अब हुन त हुन् नि मान्छेको जिन्दगी बा बाँच्छ कि भनेर मैले पनि अब त्यहीँ राख्ने मर्ला, उनीहरूले मर्छ भन्ने नि त त्यहाँ राख्यो भने, अनि मर्नुभन्दा त बरु बाँच्नु दिउँ भनेर मैले पनि अब ऋण बानु गरेर भने पनि लान्छु भनेर त्यहीँ भदैनी थियो इटरीमा। अनि 50,000 मलाई खोज्दैन, म बरु उता गएर हालिदिउँला भनेर भन्दाखेरि भदैनीले छैन फुपू भनेर भन्यो। अनि पछि त्यहीँको उसको काम गर्ने अफिसमा 50,000 खोजेर बाटोमा ल्याएर मलाई राति दियो। अनि एम्बुलेन्समा मैले 10 बजी राति एम्बुलेन्समा हालेँ होइन। अनि एम्बुलेन्समा हालेर मैले कागज बनाएँ, उनीहरूले पठाइदियो त्यो डक्टरलाई भनेर पठाइदियो। अनि हामी एम्बुलेन्समा ठ्याक्कै आयो, बिहान यहाँ 9 बजी कि 10 बजी आइपुग्यो होइन। अनि यहाँ ल्याएर इमर्जेन्सीमा हाल्यो। इमर्जेन्सी हाल्यो, उनीहरू त्यो डक्टरहरू तर्स्यो, खतरा रहेछ यो बच्चाको, यस्तो बिगार्दैछ डक्टरले नि बिगारेको, यो त डेन्जर गर्दैछ भनेर भन्नुभयो त्यहाँको डक्टरले। अनि हामी कोसिस गर्छु राम्रो हुन्छ, यस्तो बिरामी कति आएको छ भनेर भन्नुभयो क्या।
अहिले चाहिँ कति भयो ठ्याक्कै टिचिङमा लिएर तपाईँले चेक गरेको छ?
हामीले 75 दिन ठ्याक्कै राख्यो, 75 दिन चाहिँ टिचिङमा।
टिचिङमा अहिले तपाईँको टिचिङको डक्टरले के भन्छ उहाँलाई, अब राम्रो हुन्छ भनेको छ कि के भनेको छ?
टिचिङको डक्टरले त अब यसको यो मुख अलिकति मोटाएर हिँड्ने भयो भने चाहिँ हामी गरिदिन्छु भनेर भन्नुभएको छ होइन। अब उसलाई हिँड्ने उसको कमजोर छ नि त अहिले, अब हिँड्नै सक्दैन, तागतै छैन होइन। अनि यति घरमा लगेर तपाईँहरूले टङ्ग्राउनु हिँडाउनु यता फ्रेस गराउनु, त्यो अब दिमागहरू यो टिभी सिभी देखाउनु होइन, राम्रो हुन्छ, राम्रो भयो भने चाहिँ अलिक तगडा भयो भने ल्याउनु, हामी अपरेसन गरेर सक्सेस गरिदिन्छु भनेर भन्नुभएको छ।
त भाइ अहिले बोल्छ, निन्द्रा लाग्यो हो? निन्द्रा लागेको छ? अनि कतिमा पढाएको थियो स्कुलमा?
छमा।
छमा। अलिक पढ्नु मन लाग्छ? अनि बाबा भेट्नु आउनु भएको छ कि छैन काठमाडौँमा बाबाले?
आउनुभएको छ।
अहिले कहाँ गाउँमा जानुभयो हो?
हो।
अनि दर्शकबिनहरूलाई तपाईँलाई भिडियो हेरिरहेको छन्, के भन्नुहुन्छ? तपाईँहरूले सहयोग गर्नुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ? अझै बाँच्न चाहनुहुन्छ? आदरणीय दर्शकबिनहरू, तपाईँहरूले देखिसक्नुभयो बुद्ध तामाङको अवस्था। उहाँको छाला र हड्डी मात्रै छ, त्यही पनि उहाँले दोस्रो जिन्दगी जिउने जुन आशामा छ, तपाईँहरूलाई देखाउने छु। उहाँको खाना चाहिँ पाइपबाट नै उहाँको फुपूले सहयोग गरिरहनु भएको छ। तपाईँहरूलाई देश विदेशमा जनाले टिभी हेरेर बस्नुहुनेलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले एक सेयर कमेन्ट लाइक गरेर यस्तो मनको धनीहरूको बिचमा पुर्याउनुहोस् र उहाँको कति खर्च लाग्छ, उहाँको उपचार पाओस् भन्ने हाम्रो उद्देश्य हो। पक्कै पनि हामीले जुन भिडियो बनाउनु ठुलो कुरा होइन, तर तपाईँहरूले हेरेर यो वास्तविक कथा, उहाँको पीडालाई तपाईँहरूले एक एक गरिकन तपाईँहरूले साँच्चीकै सहयोग गर्नुहुनेछ, हाम्रो विश्वास त लिएका छौँ। र उहाँको कति खर्च लाग्छ भनेको छ तपाईँलाई?
8 लाख लाग्छ भनेछ।
8 लाख भयो भने पक्कै पनि उसको अपरेसन फेरि हुन्छ होइन?
8 लाख भयो भने उसको अपरेसन सक्सेस हुन्छ भन्नुभएको छ होइन। अब हामी राम्ररी गरिदिन्छु, अब उसलाई अहिले धेरै गाह्रो छ, अपरेसन गरेर 8 घन्टा 7 घन्टा ठ्याक्कै लाग्छ भनेछ। त्यो भित्र राम्ररी
यो पछाडिपट्टि जुन सुतेको छ, यो पछाडिपट्टि सबै घाउ छ।
पुरै घाउ छ, त्यो हड्डी हड्डी पुरै सुत्दा सुत्दा घाउ छ। अनि यता फर्क्यो भने आयो भन्छ, उता फर्क्यो भने आयो भन्छ, लुगा खाँदिनुपर्छ, अनि यो पन्जा फुकेर लगाइदिनुपर्छ ढाँड ढाँडमा, अनि उसलाई नरम हुन्छ भन्छ। अनि त्यहाँबाट उता फर्क्यो भने उताकोले फेरि बिजाउने, यता फर्क्यो भने खुवाउने पाइपले बिजाउँछ भन्छ। अनि ढाँडभरि जम्मै हड्डी जम्मै दुखेर उता फर्किनु पनि हुँदैन, उता न उता नै।
तपाईँको बच्चा कतिजना? मैले यहाँ देखेँ तपाईँले कपडा चाहिँ यति हताहतार गर्नुभयो आफ्नो दुईवटा बच्चाको लागि, भनेपछि आफ्नै भदाइलाई यस्तो भयो, जिन्दगी के रहेछ?
दुईवटा जिन्दगी त अब मेरो धेरै दुःख भनौँ न, अब पहिला माइती पनि दुःखै गरेको होइन, अब यहाँ आएर पनि मैले धेरै दुःख भोग्नु परेको छ। पहिला बहिनी बिराम भयो किडनीको, त्यो बहिनी पनि मैले यहीँ आएर उपचार गरेँ। अनि त्यहाँबाट यो अहिले मम्मी पनि बिराम भयो, मम्मी पनि मैले स्याहार्नु परेको छु। अहिले भदै पनि यस्तो अवस्थामा अहिले तिनवटा मैले स्याहार्नु परेको छु। मलाई धेरै गाह्रो छ, धेरै समस्या छ। अब बहिनी मैले 4 वर्ष भयो यो दबाई खुवाएको किडनीको, अनि 3-3 महिना मैले लाने हो होइन। मम्मीहरू आउनुहुन्न, उनीहरूले अब खर्च सर्च गर्नु बहिनी नानी भन्छ, म बारी बेचेर भए पनि दिन्छु भन्छ मम्मीले। अहिले नि बारी छ बिक्दैन भनेको बेलामा अनि जम्मै खोजेर मैले हालिदिने हो। अब मान्छेले पनि पत्याउँदैन, अब धेरै भएन होइन। अब बुढा विदेशमा भएन, बुढाले कमाएर अलिअलि गर्थ्यो होला, बुढा पनि विदेश गएको छैन, भिसा पनि लाग्दैन। अनि दिन्छ। अब अलिअलि यहाँ छिमेकीहरूले नै अब ब्याजमा दिन्छ, 3 रुपियाँ ब्याजले होइन। त्यही ब्याजमा खोजेर मैले बहिनीलाई 3 वर्ष मैले दबाई भयो खुवाएको 3 वर्ष भयो। अब डक्टरले बाँच्दैन भन्दै त्यतिखेर नि मैले डक्टरलाई 3 पल्ट नमस्कार गरेर मेरो बहिनी बचाउनु, म जसरी भए पनि ऋण गरेर भए पनि तपाईँलाई तिर्छु भनेर भनेँ होइन। अनि त्यहाँबाट त्यसो भन्दाखेरि बहिनीले बहिनी मर्छ, तपाईँको बहिनी बाँच्दैन भनेर भन्नुभयो। एक्कासी 3 पल्ट ढले बहिनी, किडनीलाई असर भयो। अनि किडनीको उसको अब धेरै समस्या छ। अब एउटा किडनी चाहिँ अलिक सानो हुँदै गएको छ बहिनीको, एउटा किडनी चाहिँ अलिक ठुलो हुँदै गएको छ। अस्ति भर्खर चेक गरेर ल्याएको, अब यो भदैला रुङ्दा रुङ्दा त्यो बहिनी नै ढल्यो किडनीमा। उहाँ टिचिङमा ढल्यो भने उहाँ काममा गएको थिएँ म। अनि फेरि फोन गरेर बहिनी ढल्यो तुरुन्त आउनु भनेर भन्नुभयो। म कुदेर आएँ। फेरि त्यहाँको रिपोर्टहरू जम्मै बोकेर गएँ। अब टिचिङमा अब यसलाई हेर्ने कि त्यसलाई हेर्ने भयो मनमा भयो क्या मलाई। अब आइसीमा हाल्नुपर्ने होला, पहिला पनि ल्याएकै बित्तिकै डाइरेक्ट आइसीमा हालेको बोल्ने अवस्था थिएन बहिनी। अहिले पनि अब आइसीमा हाल्नुपर्ने होला यो बहिनी पनि, अब यता भदै पनि त्यस्तो छ, म के गर्नु, म एक्लै भएँ होइन। अब दाजुभाइ फेरि आउँदैन, अब दुइटै दाइ बिरामी छ, जेठ दाइ अब भाउजूले आउनु दिँदैन होइन, अलिक चाहिँ बाठो भनेको जेठ दाइ छ। कान्छा भाइ पोहोर बाइकले हानेर एक्सिडेन्ट भएर त्यो पनि पुरा अपाङ्ग जस्तो छ। अनि आमा बुवा छैन, पहिल्यै बित्नु भएको। अनि जम्मै मलाई नै गरिदिनु छोरी खोजेर, अब दाजुभाइले पत्याउँदैन, पछि तेरो ऋण म जसरी भए पनि बारी बेचेर भए पनि तिर्दिन्छु भनेर भन्नुहुन्छ क्या आमाले। अनि पोहोर आमालाई पनि टिभीले भेटाएर मैले 8 महिना ल्याएर दबाई खुवाएर यही कोठामा राखेर मोटाएर पठाएको। अब अहिले चिन्ताले पुरै आमा पनि सुकिसकेछ, फेरि यो अब नातिको चिन्ताले, अनि त्यही भएर धेरै गाह्रो छ अहिले लास्टमा।
भनेपछि नाति चाहिँ आमाले नै हुर्काउनु भएन।
हजुर, आमालाई नै हुर्काउनु भएको। अनि त्यहाँबाट अहिले चाहिँ जम्मै मैले गर्नुपर्ने भयो यहाँ आएपछि चाहिँ। अब यसलाई भयो मैले नै हेर्नुपर्ने भयो, बहिनीलाई मैले नै हेर्नुपर्ने भयो, आमा केही भयो भने मैले नै हेर्नुपर्ने भयो। धेरै मलाई दुःख छ अहिले।
दर्शकबिनहरू, उहाँको पीडा तपाईँहरूलाई उहाँले जस्ताको तस्तै तपाईँहरूले सुन्नुभयो। मान्छेको जिन्दगी आज एकछिनमा बोलिरहेका हुन्छौँ, एकछिनमा हामी के हुन्छौँ त्यो पनि थाहा छैन। बुद्ध तामाङले पनि सोचेको थिएन, एउटा साइकल चढेर मेरो जिन्दगी यस्तो हुन्छ भनेर सोचेको थिएन। तर उहाँको एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि उहाँको यति लामो समय उहाँ उपचारको क्रममा हुनुहुन्छ र थाहा पाइसक्नु भएको उहाँको आमा पनि हुनुहुन्न र उहाँको बुवा पनि अस्वस्थ हुनुहुन्छ। उहाँको फुपूले पीडा तपाईँले कुनै पनि बनावटी आँसुहरू होइनन्, तपाईँहरूमा हामीले देखाएका छौँ। आशा छ यो भिडियो तपाईँले देश विदेशमा पक्कै पनि तपाईँले बस्नुहुने, नेपालमा जो कोही रहनुहुन्छ भने पनि बुद्ध तामाङलाई भेटेर सहयोग गर्न सक्नुहुनेछ र उहाँको फुपूको नम्बर पनि हामीले राख्नेछौँ। र अर्को एकजना जो हुनुहुन्छ उहाँले आफ्नै बहिनी हुनुहुँदो रहेछ, उहाँले म आउँदाखेरि यहाँ खानासाना बनाउँछु, उहाँसँग पनि म पछाडि कुरा जोड्नेछु। उहाँको पनि मृगौलाको खराब छ र एउटै परिवारमा यति विघ्न पीडा किन दियो भगवान्, म तपाईँसँग प्रश्न पनि गर्न चाहन्छु। भदाइ त्यस्तो अवस्था छ, उहाँ आफै पनि पहिला बिरामी हुनुहुँदो रहेछ, त्यस पछाडि उहाँको बहिनीको यति धेरै एउटा कोठामा बस्नुभएको छ उहाँहरू, एउटा कोठामा दुईजना छोराहरूको लागि स्कुल पठाउनलाई आफ्नो श्रीमानको जागिर छैन, अनि यही जागिर नभएको आफ्नो परिवारलाई धान्ना धौधौ परेको बेला आफ्नो भदैको अवस्था यो अवस्था छ। यो परिवारको कथा तपाईँहरूमा हामीले राख्यौँ जस्ताको तस्तै। म यहाँहरूमा पक्कै पनि त्यो अर्को एकजना बहिनीलाई पनि म जोड्नेछु। दर्शकबिनहरू, यति बेला अस्मिता तामाङ हुनुहुन्छ, उहाँको पनि मृगौला खराब रहेछ र उहाँहरू चाहिँ एउटै घरभित्र म आउँदा चाहिँ उहाँ बहिनीले खाना बनाउँदै हुनुहुन्थ्यो। एउटै परिवारमा यति विघ्न रहेछ। म उहाँसँग पनि केही थोरै भलाकुसारी गर्नेछु। यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम अस्मिता तामाङ।
अनि पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्थ्यो?
होइन,
पढाइ चाहिँ छोड्नु भएको थियो। अनि कहिलेदेखि बिरामी हुनुभयो तपाईँको चाहिँ?
म 3 वर्ष भइसकेको छ।
भनेपछि अहिले चाहिँ टिचिङमा हो कि कहाँ गर्दै हुनुहुन्छ उपचार?
Medical college.
अहिले चाहिँ दबाई मात्रै खानुपर्छ, डायलिसिस गर्नु पर्दैन?
पर्दैन, दबाई मात्रै खानुपर्छ।
भनेपछि तपाईँको चाहिँ अलिकति पहिलो फेसमै तपाईँको उपचार पाउनु भएको छैन।
हजुर,
अहिलेजनालाई टेलिभिजन हेरेर बस्नेमा तपाईँको चाहिँ आफ्नै भदाइ होइन तपाईँको, भनेपछि भदाइ पनि त्यस्तो छ, आफू पनि त्यस्तो हुनुहुन्छ र पनि तपाईँहरूले एउटा हिम्मत गरेर आफ्नो भदाइको लागि जुन सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ उहाँ दर्शकबिनहरूलाई?
धेरै धेरै धन्यवाद।
हामी तपाईँलाई जुन किसिमको एउटै घरमा यति धेरै पीडा आउँदा तपाईँ आफै पनि बिरामी, अब बोजूको पनि कुरा सुन्यौँ होइन, तपाईँहरूको दाइहरूको पनि कुरा सुन्यौँ, निकै एकदमै दर्दनाक रहेछ। तपाईँ आफै पनि यो उमेरमा चाहिँ तपाईँलाई पनि यस्तो रोग लाग्दा जिन्दगी कस्तो लागिरहेछ अहिले? एकदमै पीडा अथवा के कस्तो महसुस हुन्छ?
त्यस्तै ल।
तपाईँलाई यति बिघ्न पीडा किन दियो? कमसेकम हामी यति आफ्नो एउटा गरिबी पानमा आफूले सोचेको जस्तो एउटा जिन्दगी जिउन नपाउँदा पक्कै पनि तपाईँहरूको पीडा देख्यौँ हामीले, होइन? दर्शकबिनहरू, हामी धेरै स्तब्धमा छौँ। उहाँलाई म धेरै कुराहरू उहाँको पीडाहरू खोतल्न चाहन्न, किनभने उहाँको भदाइको अवस्था, उहाँ आफै पनि उपचारको क्रममा हुनुहुन्छ, उहाँको दिदीको आँसु हामी तपाईँहरूमाझ यसरी राखेको कारण हाम्रो रहरहरू होइन। कमसेकम तपाईँहरूले यो उहाँहरूको दुःखलाई पक्कै पनि मलम लगाउनुहुन्छ भन्ने हामीले सोचिरहेका छौँ। र तपाईँहरूमाझ हामीले जुन किसिममा भिडियो बनाउनु तपाईँहरूमाझ राख्नुको उद्देश्य पक्कै पनि यस्तो परिवारमा यस्तो पीडा हुन्छ, भोलि तपाईँ हामी पनि यस्तै अवस्थामा पुग्न सक्छौँ। र धेरै भिडियोहरू बनाएँ मैले मेरो जीवनमा, त्यो भिडियो मध्येमा पनि यो परिवारको पीडा एकदमै दर्दनाक लाग्यो। म तपाईँहरूमाझ अनुरोध पनि गर्न चाहन्छु, जतिजना देश विदेशमा हुनुहुन्छ पक्कै पनि उहाँहरूको परिवारको आँसु देखिसक्नुभयो। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरेर मनकारी मनहरूमा पुर्याइदिन हुन अनुरोध गर्न चाहन्छु। र अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ निकै भावुक हुनुभयो, तपाईँको पीडा, तपाईँको सुस्वास्थ्यको एकदमै कामना गर्छौँ। अझै तपाईँहरूको चाहिँ उपचारकोमा चाहिँ तपाईँ एउटा के भन्छ हिम्मतवाली हुनुपर्छ, आफ्नो भदाइलाई पनि बचाउनुपर्छ, आफू पनि बाँच्नुपर्छ, सबैलाई हुन्छ यो दुःख। एकदमै तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
सबैजनाले सहयोग गरिदिनु होला, सहयोग गरिदिनु, धेरै धेरै धन्यवाद छ।
हस् दिदी, आउनुहोस् एकचोटि। तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ देश विदेशमा जसले तपाईँको यो पीडाहरू देखिरहनु भएको छ, फोनहरू पनि आएको देखेँ, अन्तमा के भन्न चाहनुहुन्छ?
जम्मैले सहयोग गरिदियो भने मेरो बहिनीलाई, यो भदैलाई बचाउन चाहन्छु होइन। जम्मैलाई धन्यवाद भन्न चाहन्छु। देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदियो भने होइन, अनि राम्रो होस्, उनीहरूले गरिदियो भने हामीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बुद्ध भाइ, अब अन्तिममा के भन्न चाहनुहुन्छ? तपाईँलाई एकदमै असहज पनि भएको छ, धेरै बोल्न पनि सक्नुहुन्न, खाना त मुखबाट त्यति खानै सक्नुहुन्न, सबै पाइपबाट छ। अन्तमा के भन्नुहुन्छ दर्शकवृन्दहरूलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो गाउँ निको होस्, यो सबैले निको पार्नको लागि सहयोग गरिदिनुहोस् भन्नु। धेरै धेरै धन्यवाद।
दर्शकवृन्दहरू, म धेरै उहाँलाई बोल्न चाहिनँ, उहाँको अवस्था, उहाँको यो परिस्थिति, यो एउटै कोठामा यति परिवारको एकदम दर्दनाक दुःख तपाईँहरूमाझ राख्दै म किशोर सुनार पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।